So hello everyone, welcome back to my channel. So आज हामी ऱ्यान्डमाइज्ड ब्लक डिजाइन हेर्न गइरहेको छौँ र मैले अलरेडी डिस्कस गरिरहेको छु CRD जुन कम्प्लिटली ऱ्यान्डमाइज्ड डिजाइन रहेको छ। Link in description, check it out. So आजको भिडियो सुरु गरौँ है त। सो आरबिडी भनेको चाहिँ बेटर देन CRD, जुन कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन थियो त्योभन्दा चाहिँ आरबिडी जुन ऱ्यान्डमाइज ब्लक डिजाइन रहेको छ त्यो चाहिँ अलिकति बेटर छ है त। सो के त बेटर छ त भन्दाखेरि जुन सिआरडीमा चाहिँ हजुरहरूले ट्रिटमेन्टको मात्र हेर्नुहुन्थ्यो भने यहाँ चाहिँ हजुरहरूले ट्रिटमेन्ट र हजुरहरूले ब्लक हेर्नुहुनेछ है त। सो भनेपछि हाम्रो यहाँ टिआई र टिआइजे, टिआई र टिजे हेर्नुपर्ने हुन्छ र यो चाहिँ मेनली रिप्लिकेसन ऱ्यान्डमाइजेसन मात्र नभएर लोकल कन्ट्रोलमा पनि डिपेन्ड हुने गर्छ है त। So it is based upon the all the principles of the design, namely replication, randomization and local control. र यसको इक्जाम्पल हेरौँ। So carry out ANOVA of the following design. X भन्नाले 7 भन्ने बुझिन्छ है। सो वाइ भन्नाले 10, जेड भन्नाले 8। हामीले सिआरडीमा के गर्थ्यौँ? सिआरडीमा हजुरहरूले मिलाउनु पर्ने हुन्थ्यो है त। सो हजुरहरूले T1, T2, T3, T4 गरेर हजुर जति नम्बरहरू छ होइन त्यो मिलाएर हजुर लेख्नुपर्ने हुन्थ्यो अनि त्यो अनुसार हजुरहरूको भ्यालु डिटरमाइन हुन्थ्यो है त। र सेम हजुरहरूको जी निकाल्दाखेरि दुइटै सेम हुने थियो। तर यहाँ चाहिँ के छ भन्दाखेरि ट्रिटमेन्ट र ब्लक भएकोले गर्दाखेरि दुईवटा डिफ्रेन्ट नम्बरहरू हुनेछ है त। सो हजुरहरूले यहाँ भनेको तिनवटा देख्नुहुन्छ है त। सो त्यो तिनवटा भनेको चाहिँ आर हो र टी जुन देख्नुहुन्छ टी भनेको चाहिँ ब्लक है त। ब्लक चाहिँ हजुरहरूले चारवटा देख्नुहुनेछ, एउटा दुईवटा तिनवटा चारवटा ब्लक छ। सो हजुरहरूको आर भनेको चाहिँ 3 हुनेछ र टी भनेको चाहिँ 4 हुनेछ है त। अब त्यसपछि हाम्रो प्रब्लम टु टेस्टमा जाउँ। सो प्रब्लम टु टेस्टमा चाहिँ हजुरहरूले यहाँ हेर्नुहुनेछ H0T, T भनेको चाहिँ ट्रिटमेन्ट रहेको छ जुनमा चाहिँ there is no significant difference between the treatment भने H1T मा चाहिँ there is significant difference between the treatments. फेरि त्यसै गरी हाम्रो हजुरहरूको 0B भनेको छ, H0B भने जस्तै हो। सो त्यो माथि भनेको चाहिँ सिग्निफिकेन्ट बिट्विन ब्लक है त। यो चाहिँ ब्लकको बारेमा हो। There is significance difference between block, no र यस भनेको 0 1 को डिफरेन्स है त। यो चाहिँ प्रब्लम टु टेस्ट रहेको छ र हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ ट्रिटमेन्ट है त। सो ट्रिटमेन्ट अनि ब्लक। अब ट्रिटमेन्टले हजुरहरूलाई जनाउँछ है, तलको जुन XYZ रहेको छ त्यो ट्रिटमेन्ट रह्यो होइन, त्यसपछि ब्लक रहेको छ। सो त्यसपछि हजुरहरूले यहाँ हेर्नु होला है त, यो 7 छ, 9 छ, 6 छ, 8 छ। हजुरहरूले यहाँ कसरी गर्नुहुन्छ, यहाँ 7 देख्दै हुन्छ होला, एक्स भनेको 7 रहेछ, एक्स भनेको 9 रहेछ, एक्स भनेको 6 रहेछ, फेरि एक्स भनेको 8 रहेछ। हजुरले त्यही लेखेको मात्र हो है त। Same as T1, T2, T3 जुन सिआरडीमा युज अलरेडी गरिसक्नु भएको छ त्यसरी नै गर्ने हो, तर एक्स छ, वाइ छ, जेड छ। अब हजुरहरूले यो टिआईको भ्यालु कसरी लेख्ने भन्ने हुन्छ है त। सो टिआईको भ्यालु लेख्नको लागि हजुरहरूले के गर्नु होला भन्दाखेरि प्लस गरिदिनु होला र प्लस पनि फेरि के के गर्ने भन्ने हुन्छ। सो प्लस गर्दाखेरि हजुरहरूले ध्यान दिनुपर्ने भनेको 7 प्लस जुन एक्सको रहेको सिधा प्लस गर्दै जानु होला, 7 प्लस 9 प्लस 6 प्लस 8 गरेर हजुरहरूको यहाँ भ्यालु आउनेछ 30। अब त्यसै गरी हजुरहरूको 10 वाइको हेर्नु होला, 10 8 9 र 5 गर्दाखेरि हजुरको भ्यालु आउनेछ 32। एन्ड then हजुरहरूको 8 11 12 र 6 गर्दाखेरि हजुरको भ्यालु आउनेछ 37। र यो सबै टोटल टिआईको टोटल रहनेछ हाम्रो जम्मा जम्मी 99। र त्यसै गरी हजुरहरूको यहाँ हेर्नु होला टिजे कसरी निकाल्ने। टिजे भनेको यो ब्लक 1 को सबै प्लस गर्दै जानु होला, 7 10 8 गर्दाखेरि कति आउनेछ 25। र हजुरको 9 8 11 गर्दाखेरि ब्लक 2 को गर्दाखेरि 28 आउनेछ। त्यसै गरी हजुरको ब्लक 3 गर्दाखेरि 6 9 12 भनेको 27 रहनेछ। एट लास्ट ब्लक 4 को भनेको 8 5 6 गर्दाखेरि 19 आउनेछ। र हजुरहरूले यो टिआईको प्लस गर्नलाई 30 32 र 37 गर्दा 99 नै आउनेछ। र हजुरहरूको यो टिजे प्लस गर्दाखेरि पनि त्यति नै आउनेछ, 99 नै आउनेछ। 25 28 27 19 गर्दा पनि 99 नै आउनेछ। सो जी हजुरहरूको निक्लिसकेको छ।
जी भनेको हजुरहरूको टिआई र टिजे इक्वल हुनेछ, त्यो भनेको 99। यति ध्यान दिइसकेपछि हजुरहरूको मैले सुरुमा भनिसकेँ आर भनेको कति हुनेछ 1 2 3 एक्स वाइ जेड भनेपछि 3 भयो है त। अब इन्टु, अब 3 इन्टु यो अब के गर्नुपर्ने हो, टी भनेको चाहिँ ब्लक हेर्नु होला, ब्लक कति रहेछ एउटा दुईवटा तिनवटा चारवटा भनेपछि चारवटा ब्लक भयो भनेपछि 3 4 चाहिँ कति भयो, एन भनेको 12 भयो है त। सो त्यसपछि हजुरहरूको जानु होला सिएफ जुन कुमुलेटिभ फ्रिक्वेन्सी रहेको छ। अब जी अलरेडी हाम्रो आइसकेको छ कति हो 99 आइसकेको छ, एन भनेको हजुरको 12 आइसकेको छ, 99को स्क्वायर गर्नु होला, त्यसपछि डिभाइड बाई 12 गर्दाखेरि एन्सर आउनेछ हाम्रो 816.75। र यति आइसकेपछि हजुरहरूको वाइआइजेको होल स्क्वायर निकाल्नुपर्ने छ, त्यो भनेको के पनि होइन है त। सो सिम्पली हामीले अलरेडी निकालिसकेको छौँ, जुन सिआरडीमा निकालिसकेको छौँ, त्यो भनेको 7को स्क्वायर 9को स्क्वायर 6को स्क्वायर 8को स्क्वायर 10को स्क्वायर 8को स्क्वायर 9को स्क्वायर 5को स्क्वायर 8को स्क्वायर 11को स्क्वायर 12को स्क्वायर र 6को स्क्वायर है त। यति गर्नुभयो भने एन्सर सबै गर्दा कति आउनेछ भनेर हेर्नु होला, क्यालकुलेसन गर्नु होला र 865 आउनेछ, मेरोमा चाहिँ यति आएको छ, हजुरहरूको नि हेर्नु होला है त, कमेन्ट गर्नु होला। सो त्यसपछि टिएसएस जुन भनेको total sum of the square निकाल्नुपर्ने हुन्छ, अलरेडी यसको हामीले निकालेको छौँ कति 865 निकालिसकेको छौँ, 865 निकालिसकेको छौँ र माइनस गर्नुपर्ने हुन्छ हजुरहरूले 816.75सँग, जुन भनेको यो हामीले सिएफ निकालिसकेको छौँ। र यति निकाल्दाखेरि चाहिँ हजुरहरूको एन्सर आउने रहेछ हाम्रो जम्मा जम्मी 48.25। र अब यति निस्किसकेपछि हजुरहरूले के गर्नु सक्नुहुनेछ, यहाँ एसएसटी पनि निकाल्न सक्नुहुनेछ। सो एसएसटी निकाल्दाखेरि के गर्नु होला, 1 बाई are, are भनेको के भनेको छु हामीले, आर भनेको 4 है त। अब हामीले आर भनेको 4 अथवा जुन रो भनेको त्यो आर भनेको 4 लेख्दा पनि भयो, 3 लेख्दा पनि भयो हजुरहरूले। सो त्यसपछि हजुरहरूले यहाँ आर भनेको 4 लेख्नुहुनेछ भने आरटी भनेपछि हजुरहरूले यहाँ चेन्ज गर्नु होला, यो टी बनाइदिनु होला र त्यसपछि अर्को भनेको आर बनाइदिनु होला। यो खासै के पनि यति साह्रो गर्नु पर्दैन। अब त्यसपछि हजुरहरूले यहाँ के गर्नु होला, 1/4 गर्नुभयो, 30को स्क्वायर प्लस 32को होल स्क्वायर प्लस 37को होल स्क्वायर। अब यो सम्झिनु होला है त। सो are मैले किन 4 लिएँ अहिले भन्दाखेरि टिआई लिएको छ यहाँ। हजुरहरूले यहाँ 1 बाई are टिआईको साटो टिजे लेख्नुभएको भए त्यही हजुरहरूको आर भनेको के हुन्थ्यो, जुन ब्लकको साटो अर्को ट्रिटमेन्ट हुन जान्थ्यो, तर जे लिएनौँ हामीले, त्यसकारण 1 बाई आरलाई अहिले यहाँ के लिएको रहेछ भन्दाखेरि यो क्वेसन्समा हामीले जेको साटो आई लिएको रहेछ, त्यसकारण 1/4 भएको है त। फेरि अगाडि गल्ती सिकाउनु भयो भन्नु होला। सो त्यसपछि हाम्रो 30को स्क्वायर भइहाल्यो है त, 30को स्क्वायर 32को स्क्वायर 37को होल स्क्वायर माइनस 816 गर्दाखेरि 6.5 आउनेछ। त्यसै गरी एसएसपी भनेको के हुनेछ हाम्रो जम्मा जम्मी 1 बाई टी। अब टी भनेको त बिचराले के लिएको रहेछ यहाँ भनेको ट्रिटमेन्ट लिएको रहेछ। सो ट्रिटमेन्ट लिएपछि हाम्रो 3 हुने जान्छ र 3 भइसकेपछि 833 माइनस 816, त्यो भनेको कति भयो, कति भयो भन्नुहोस् होला, कमेन्ट सेक्सन गर्नु होला, 16.25 रहनेछ है त। अब यति भइसकेपछि हाम्रो एसएसई जुन total sum of the square हाम्रो निक्लेको छ 48.25 निस्केको छ र हाम्रो माइनस हाम्रो के निस्केको छ भन्दा 6.5 माइनस 16.25, त्यो भनेको जम्मा जम्मी हाम्रो आउनेछ 25.5 एन्सर है त। अब हामीले के गर्नुपर्ने हुन्छ, एनोभा टेबलमा भ्यालु हाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले डिग्री अफ फ्रिडम हेर्नुपर्ने हुन्छ है त। सो डिग्री अफ फ्रिडम कसरी हेर्ने, अब जुन टोटल सम अफ the स्क्वायरको लागि डिग्री अफ फ्रिडम भनेको n minus 1 रहेको छ, त्यो भनेको कति भयो, n भनेको हाम्रो अलरेडी हाम्रो कति आइसकेको छ 12, 12 माइनस 1, त्यो भनेको कति भयो जम्मा जम्मी 11 होइन। अब त्यसै गरी हाम्रो जुन के रहेको छ हाम्रो भन्दाखेरि ट्रिटमेन्टको हेरौँ, जुन sum of the square due to treatment T minus 1, T भनेको कति हामीले लिएको छौँ 3 लिएको छौँ, 3 माइनस 1 भनेको कति भयो जम्मा जम्मी हाम्रो 3 माइनस 1 भनेको 2 भयो। त्यसै गरी हाम्रो ब्लक कति लिएको छौँ, ब्लक भनेको जम्मा जम्मी हामीले कति लिएको रहेछौँ हामी कति लिएको छौँ यहाँ? 4 लिएको छौँ, 4 है त। अब 4 कतिसँग माइनस गर्नु पर्यो हामीले हजुरहरूले? माइनस 1 गर्दाखेरि कति हुनेछ? 3 हुन्छ। त्यसै गरी इरोर हेरौँ है त। इरोरको लागि हजुरले के गर्नु होला? T minus 1 R minus 1 भनेको मतलब टी भनेको के हो त? टी भनेको त हाम्रो जम्मा जम्मी कति छ? 3 छ। अब 3 माइनस 1 भनेको कति भयो? 2 भयो। अब इन्टु फेरि हेरौँ है त, R minus 1 4 minus 1 भनेको कति भयो? 3 भयो। 2 3 छ हाम्रो कति भयो? 6 हुन जान्छ। अब यो अन्डरलाइन आएको छ, यसलाई अटक्रक्क हटाइहाल्छु है त। सो त्यसपछि हाम्रो यहाँ आउनेछ। अब यहाँ एसएस गरौँ है त। एसएस त हामीले अलरेडी निकालिसकेको छौँ। ट्रिटमेन्टको लागि के छ? एसएसटी भनेको 6.5 निकालिसकेको छौँ, 6.5 लेखिदिने। अब त्यसपछि हजुरहरूले अर्को पनि निकालिसक्नु भएको छ नि त होइन, एसएसबी निकालिसक्नु भएको छ ब्लकको लागि भनेपछि कति निकाल्नु भएको छ? 16.25 निकालिसक्नु भएको छ। अब त्यसपछि हजुरहरूको निकालिसक्नु भएको छ अर्को भनेको के निकाल्नु भयो भन्दाखेरि एसएसई इरोरको निकालिसक्नु भएको छ। त्यो भनेको कति भयो? 25.5 निकालिसक्नु भएको छ। अब त्यसै गरी टोटलको पनि निकालिसक्नु भएको छ है त। टोटल भनेको कति रहेछ भन्दाखेरि 48.25 रहेछ भनेर बुझ्नु पर्यो है त। यहाँ निकालिसक्नु भयो नि त हजुरहरूले, टोटल टिएसएस पनि निकालिसक्नु भएको छ होइन। अब के निकाल्नु पर्ने छ? एमएस भनेको त के हो भन्ने हुन्छ नि त है। एमएस भनेको अत्तालिनु पर्दैन, एस भनेको SST by T minus 1, त्यो भनेको 6.5 डिभाइडेड बाई 2 गरिदिएको है त। 6.5 डिभाइडेड बाई 2 गर्दाखेरि कति एन्सर आउँछ हाम्रो जम्मा जम्मी? 3.25। त्यसै गरी हाम्रो अर्को हेर्नु होला है, अर्को हेर्नु होला 16.25 डिभाइडेड बाई के गर्नु होला भन्दाखेरि 3 गर्नु होला। त्यसको भ्यालु कति निस्केको छ जम्मा जम्मी हाम्रो? 5.416। त्यसै गरी हजुरहरूको अर्को रहेको छ 25.5 डिभाइडेड बाई के गर्नु होला भन्दाखेरि 6 निक्लेको छ एन्सर। सो 6 गरिदिनु होला। अब 6 गरिदिएपछि कति एन्सर निस्केको छ जम्मा जम्मी भन्दाखेरि यसको 4.25 निस्किन्छ। र हजुरहरूले यसरी क्यालकुलेसन एमएस पनि गर्न सक्नुहुनेछ है त। केही टाउको दुखाइ छैन, हजुरहरूले सिम्पली बुझ्दा भयो। र एफ क्यालकुलेटेड भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि जुन एफ क्यालकुलेटेड भ्यालु ट्रिटमेन्टको होला होइन, ट्रिटमेन्टको हेर्नु होला। सो ट्रिटमेन्टको लागि के हुनेछ एफ क्यालकुलेटेड भ्यालु भन्दाखेरि 0.764 निक्लिनेछ है त। त्यसै गरी हाम्रो एफबीको लागि हाम्रो निस्किनेछ कति निस्किनेछ क्यालकुलेटेड भ्यालु भन्दाखेरि जम्मा जम्मी 1.274 निस्किनेछ। अब यो क्यालकुलेटेड भ्यालु भनेको चाहिँ के हो फेरि भन्ला है त। एमएसटी डिभाइडेड बाई एमएसई, यो MST 3.25 divided by 4.25 गरेर 0.764 निक्लेको हो नि फेरि है, बुझ्नुहुन्न होला। यो भनेको कसरी निक्लेको भन्दाखेरि यो 3.25 जुन एमएसटी रहेको छ डिभाइडेड बाई यो इरोरले डिभाइड गर्दाखेरि कति हुन्छ 4.25 डिभाइड गर्दाखेरि मात्र हाम्रो कति आउनेछ जम्मा जम्मी 0.764 आएको है त। अब त्यसै गरी हजुरहरूको यो एफबी पनि हटाउँदा एकछिन बुझिहाल्नुहुन्छ तपाईँले। सो यसको लागि चाहिँ कसरी आएको एफबी भन्दाखेरि त्यही एमएसबी जुन ब्लक 5.416 रहेको छ नि त्यसलाई डिभाइड गरेर कतिले डिभाइड गर्नु होला भन्दाखेरि 4.25 इरोले डिभाइड गर्नु होला है त, झुकिनु होला फेरि। ट्रिटमेन्ट चाहे ट्रिटमेन्टलाई होस् कि त ब्लकलाई होस् त्यसलाई हजुरहरूले डिभाइड गर्दाखेरि कसले डिभाइड गर्नु होला भन्दाखेरि इरोले डिभाइड गर्नु होला है। त्यसै गरी हामी कति आउँछ 1.274 एन्सर आउँछ। त्यसलाई पनि अब टक्रक्कसँगले हजुरहरूले के गर्नु होला मिलाएर राख्नु होला। अब त्यसै गरी हाम्रो एफ ट्याबुलेटेड भ्यालु, टेबुलेटेड भ्यालु कसरी हेर्ने भन्दाखेरि जुन हाम्रो 0.05 दिएको छ, जुन हामीलाई दिएको भन्दा नि त्यस्तो दिएको हुन्छ, नदिएको छ भने 0.05 लिने र 2,6 लिने है त। ट्रिटमेन्ट र के लिनु होला हजुरहरूले इरोर लिनु होला, फेरि ब्लक र इरोर लिनु होला। ट्रिटमेन्ट र इरोरको एफ ट्याबुलेटेड भ्यालु निकाल्दाखेरि चाहिँ 5.14 निस्केको छ भने अब ब्लक जुन एफ 0.05 3,6 जुन ब्लकको 3 छ नि, यो डिग्री अफ फ्रिडम 3,6 गर्दाखेरि चाहिँ हजुरको टेबुलेटेड भ्यालु भनेको 4.76 निक्लिन जान्छ। हजुरहरूले पनि टेबल हजुरको छ होला, त्यो हेर्नु होला। र अब त्यसपछि हजुरहरूले डिसिजन लिनुपर्ने हुन्छ। अब डिसिजन भनेको कसरी लिनु होला भन्दाखेरि जुन टेबुलेटेड भ्यालु ट्रिटमेन्टको रहेको छ नि, क्यालकुलेटेड भ्यालु कति निस्केको छ, 0 पोइन्ट कति निस्केको छ, 764 निस्केको छ। अब त्यसलाई त्यही यदि सानो छ भने एफ टेबुलेटेड भ्यालु जुन निस्केको छ कति निस्केको छ हाम्रो 5.14 निस्केको छ भने त्यो के भयो, अब एक्सेप्ट हुन गयो है त। अब त्यसै गरी हजुरको एफ जुन ब्लकको निस्केको छ क्यालकुलेटेड भ्यालु 1.274, त्यो चाहिँ के भएको छ, फेरि स्मल भएको छ कति भन्दा ट्याबुलेटेड भ्यालु भन्दा 4.76 भन्दा। सो त्यसलाई पनि एक्सेप्ट भन्न मिल्यो। So there is no significant difference between के भन्नु पर्यो treatment, and there is no significant difference between blocks. That's all for today, signing up.